नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। धेरै चर्चित र विवादित विधेयकका रूपमा रहेका दुईवटा विधेयकहरू, मिडिया काउन्सिल सम्बन्धी विधेयक र विज्ञापन नियमन गर्न बनेको विधेयक संसदको प्रक्रियामा छिरेका छन्। विज्ञापन नियमन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ भने मिडिया काउन्सिल सम्बन्धी विधेयक सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभामा बिहिबार पेश भएको छ। संविधानमा समेत पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चित गरिएको, तर सञ्चार माध्यम र सञ्चारकर्मीहरूमाथि नै कतिपय अवस्थामा निरुत्साहित गर्ने गरी सरकारले तयार पारेको भनेर आरोप लागेको मिडिया काउन्सिल सम्बन्धी विधेयक सरकारले राष्ट्रिय सभामा पेश गरेको छ। अहिले कायम रहेको प्रेस काउन्सिलको सट्टामा मिडिया काउन्सिल बनाउने व्यवस्था सहित सरकारले संसदमा पेश गरेको विधेयकमा मिडिया र मिडियाकर्मीमाथि नियन्त्रण गर्ने उद्देश्य सहित आएको भन्दै चर्को आलोचना भइरहेका बेला सरकारले विधेयक संसदमा पेश गरेको हो।
मिडिया काउन्सिलको विधेयकलाई सुरुबाट नै फिर्ता गरियोस् भन्ने हाम्रो आग्रहसहित विरोध गर्नुपर्ने कारणहरू हामीले अब छन् त धेरै होलान्, तर मैले मोटामोटी रूपमा 8-9 वटा म यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। सबभन्दा पहिले प्रस्तावनाले जहिले पनि के गर्छ भन्दाखेरि हामी उद्देश्य र कारण भनेर चाहिँ छुट्टै लेख्दैनौँ। उद्देश्य नलेख्ने हुनाले प्रस्तावनाले नै त्यो कुरा जनाउँछ। प्रस्तावनामा स्वतन्त्र मर्यादित उत्तरदायी पत्रकारिताको कुरा उल्लेख गरेको छ, तर यो स्वतन्त्र नियामक स्वायत्त संस्था हुन्छ भन्ने कुरा चाहिँ छुट्याइएको छ। यो बडो महत्त्वपूर्ण कुरा छ। स्वतन्त्र स्वायत्त नियामक निकाय भन्नु र यो स्वतन्त्र मर्यादित उत्तरदायी पत्रकारिता चाहिँ गराउनको निम्ति यो विधेयक आएको भन्नुमा आकाश जमिन फरक हुन्छ र त्यसको मर्म मन्त्रीजीले बुझ्नु पनि भएको देखिन्छ। उद्देश्य र कारण यसै विधेयकको प्रस्तावनामा लेखिया छैन, तर उद्देश्य र कारणमा हेर्नुभयो भने मन्त्रीज्यूले नै के भन्नुभएको छ भने स्वतन्त्र स्वायत्त र सक्षम निकायको विकास गर्ने भनेर चाहिँ उल्लेख छ। मैले के भन्नु खोजेँ भने जे कुरा उद्देश्य र कारणमा भनेको छ त्यो प्रस्तावनामा लेखिया छ। स्थिति यो छ। दोस्रो कारण, यो जब सङ्गठन गर्ने कुरा हुन्छ दफा 3 मा काउन्सिलको स्थापना गर्दा त्यहाँ पनि स्वायत्ततालाई चाहिँ हराइदिएको छ, त्यहाँ छैन। स्वतन्त्र स्वायत्त नियमनकारी निकायका रूपमा स्वीकार गरिएन। यसको सबभन्दा ठुलो क्रक्स के हो भन्दाखेरि यसलाई अटोनोमस बडीको रूपमा यसले आफै स्वचालित गर्ने, आफै स्वशासित हुने यो कुराबाट चाहिँ के यसलाई वञ्चित गरियो। यो सबभन्दा आपत्तिजनक कुरा हो। तेस्रो कुरा, आम सञ्चार माध्यमहरूलाई पत्रकारहरूलाई आफू जुन ठाउँमा काम गरेका छ त्यसमा स्वनियमनको सिद्धान्त उनीहरूले आफैले लागू गर्नुपर्छ। जस्तो म कानुन व्यवसायी भएँ भने म कानुन व्यवसायी भएको हैसियतमा मैले गर्नुपर्ने नगर्नुपर्ने कुराको ख्याल गर्नुपर्ने कुरा मेरा आफ्ना छन्, स्वनियमन हुन्छ, स्वनियमनबाट गाइड गर्छु। त्यसपछि मात्रै त्योभन्दा माथिल्लो तह आचार संहिता अरू निकायबाट हेरिने हो। यो कुराको व्यवस्था पनि यसमा कतै पनि देखिएन। चौथो कुरा, यो जहिले पनि आचार संहिता बनाउँदाखेरि योभन्दा अगाडि अगाडि नेपाल पत्रकार महासङ्घलाई साथमा लिएर त्यसको परामर्शमा नेपाल सरकारले बनाउने गरे हो। यो पूर्व अनुभवहरू छ सञ्चार मन्त्रालयमा, तर यसपटक यो कुराको पनि यहाँ उल्लेख नगरिकन यो आचार संहिता चाहिँ के छ भनेदेखि बनाउने कुरा चाहिँ आइरहेको छ। यो पनि आपत्तिजनक कुरा हो। एउटा प्रतिनिधि संस्था, पत्रकारहरूको प्रतिनिधि संस्थालाई चाहिँ नराखिकन, तिनको परामर्श नलिकन यस किसिमको कुरा गर्नु हुँदैन। अनि अर्को कुरा, रमाइलो कुरा अर्को छ, मिडिया काउन्सिल जसलाई प्रेस काउन्सिल भन्ने हामी चिन्ने बोलीचाली भाषामा बुझ्छौँ, अध्यक्षलाई नियुक्ति गर्दा 10 वर्षको कुरा, सदस्यलाई चाहिँ हुनको लागि 15 वर्षको चाहिँ अनुभव, मतलब अध्यक्ष हुनेलाई 10 वर्षको अनुभव छ, सदस्यलाई हुनलाई चाहिँ 15 वर्षको अनुभव पनि परेको छ। अब त्यो चाहिँ कसरी त्रुटि भयो म जान्दिनँ, तर त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि प्रेस काउन्सिलमा हामीले यदि पञ्चायतकालदेखि नै हेरेर आयौँ भने एउटा कति महत्त्वपूर्ण व्यक्तित्वहरू त्यहाँ बस्नु भएको छ, कसरी आएको छ, त्यो एउटा ध्यान दिनुपर्छ। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरूले राख्ने गरेको थियो। त्यसमा धनेन्द्रबहादुर सिंह, नयनबहादुर खत्री, विश्वनाथ उपाध्याय जस्ता मान्छेहरू त्यसमा बस्नु भएको छ। त्यस कारण यो पृष्ठभूमिलाई पनि हामीले बिर्सिनु हुँदैन। हामीले अब बनाउने प्रेस काउन्सिल वा मिडिया काउन्सिल जे भने पनि यो चाहिँ जे बनाउँदैछौँ त्यसमा कस्तो स्तरको मान्छे चाहिन्छ भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ। किनभने पत्र पत्रिकाको नै लाई पनि त्यसलाई पनि त्यसको आचार संहिताहरू हेरेर त्यसलाई चाहिँ ख्याल गरेर चाहिँ अगाडि बढ्नुपर्ने संस्थालाई कसले लिड गर्ने, कसको नेतृत्व सुम्पने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। त्यसपछि त्यसको नियुक्तिको, त्यो नियुक्ति सरकारको चाहिँ सरकारले जसलाई चाहे त्यसलाई नियुक्ति गर्ने खालको चाहिँ यो आइरहेको छ। यो कसै गरी नै मान्य छैन। हामीले यसलाई चाहिँ के छ भन्दाखेरि यो प्रेस काउन्सिललाई अथवा मिडिया काउन्सिललाई बनाइरहँदा यो संसदप्रति उत्तरदायी बनाउनुपर्छ। राष्ट्रिय सभाको अध्यक्षताको अध्यक्षतामा चाहिँ के छ भने गठन हुनसक्छ, प्रतिनिधि सभाको चाहिँ सभामुखको चाहिँ उसमा गठन हुनसक्छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो चाहिँ प्रेस काउन्सिललाई जहिले पनि नियुक्ति गर्ने चाहिँ ऊ चाहिँ संसदको एउटा समितिलाई जिम्मा दिने र त्यसमा चाहिँ एउटा समिति गठन गरेर त्यसले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यी कुराहरू पनि यसमा राखिएन। सरकारको एउटा चाहिँ जस्ट अर्को एउटा चाहिँ के छ नि मामुली एउटा चाहिँ के छ निकाय गठन गरे जस्तो गरेर गर्न खोजिरहेको छ, यो स्वीकार्य छैन।
सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक लगायतका 5वटा कानून संसदमा दर्ता गरेपछि सर्वत्र आलोचना सुरु भएको थियो। 5वटा विधेयकमध्ये मिडिया काउन्सिल र आम सञ्चार विधेयकमा राखिएको दण्ड तथा सजाय सम्बन्धी व्यवस्था संविधानको समेत बर्खिलाप हुने गरी सरकारले संसदमा विधेयक पेश गरेपछि सुरु भएको विरोधको सामना गरेको सरकारले अन्ततः विधेयक संसदमा पेश गरेको हो।
यदि मिडिया काउन्सिल विधेयक यथास्थितिमै पारित हुँदैन भन्ने हाम्रो विश्वास हो, हैन। जसरी सरोकार नेपाल पत्रकार महासंघ लगायतका सरोकारवालाहरूले जुन जुन खालको सुझाव दिएका छन् र जुन जुन विषयमा आपत्ति जनाएका छन्, जुन जुन विषयमा असहमति जनाएका छन्, ती विषयवस्तुमा सम्बोधन हुन्छ भन्ने हामीलाई विश्वास छ। र अहिले यसको दुईटा प्रक्रिया हुन सक्दछ। एउटा के छ भने यो छलफलमा लानु अगाडि नै विवादित भएका दफाहरूलाई संशोधन गरेर लिएर जाने कुरा हुन सक्छ। त्यो त अब कस्तो कुन रूपमा प्रस्तुत भइरहेको छ त्यो त हामीलाई अहिले थाहा भएको छैन, त्यो प्रस्तुत भएपछि नै थाहा होला। अर्को कुरा भनेको दफावार छलफलका क्रममा संशोधनहरूलाई सम्बोधन गर्दै जाने र यो छलफल सुरु भइसकेपछि सम्बोधन गर्ने सन्दर्भमा चाहिँ संशोधन प्रस्तावहरूलाई सम्बोधन प्रस्तावहरूलाई स्वीकार गरेर त्यसपछि त्यसअनुसारको सुधार गर्ने भन्ने कुरा हो। र कि जुन केही आपत्तिजनक कुराहरू छन्, जुन कुरा यो यसभन्दा पहिला त्यो पहिला पनि आइसकेको छ कि यो प्रेस काउन्सिलको गठनको प्रक्रियाका बारेमा अलिकति विवाद छ, दण्ड सजायको बारेमा अलिकति विवाद छ, यसको केही खास प्रक्रियाहरूका सम्बन्धमा विवाद छ, हैन। यो यी जुन विवादित कुराहरू छन् जसले प्रेस स्वतन्त्रतालाई सङ्कुचित पार्दछ र प्रेस माथि राज्यको नियन्त्रणलाई चाहिँ विस्तार गर्ने जुन सम्भावनाहरू छन्, जुन दफाहरू छन्, जुन प्रावधानहरू छन्, ती प्रावधानहरू सम्बोधन गरिनु पर्दछ भन्ने हामीलाई लाग्दछ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विधेयक फिर्ता लिन माग गरे पनि विधेयकमा राखेको दण्ड तथा सजाय सम्बन्धी व्यवस्थामा समाचार लेखेकै आधारमा कसैले काउन्सिलमा उजुरी गरी प्रमाणित भएमा 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्थाको विरोध गरेको थियो। जुन व्यवस्थाका कारण सरकार नियन्त्रित मिडिया बनाउन खोजेको आरोप लागेको छ, विधेयकमा राखिएका केही व्यवस्थाका कारण सरकार निरङ्कुश बन्न सक्ने भन्दै आलोचना भइरहेका बेला सरकारले किन विधेयक संसदमा पेश गर्यो भन्ने बहस सुरु भएको छ।
यसको मुख्य विशेषता चाहिँ यो सबै खाले मिडियाको अनुगमन गर्ने अधिकार यो मिडिया काउन्सिललाई हुनेछ। पुरानो 2048 कोले चाहिँ साधारणतया अहिले मिडियाको बहुआयामिक विकास लाई र त्यसको माध्यमलाई समेट्न अलिकति परिभाषाले वा नियमहरूले अप्ठ्यारो हुने हुनाले यसलाई अगाडि सारिएको छ। अर्को काउन्सिलको सङ्गठनात्मक संरचना चाहिँ कस्तो रहने त भन्ने कुरामा यो स्वशासित पनि हुन्छ र सङ्गठित पनि हुन्छ। आचार संहिता आम रूपमा उसैले बनाउने हो, त्यो चाहिँ अरू सरोकारवालासित समन्वय राखेर नै बनाउने व्यवस्थाहरू पनि यसमा छन्। त्यसपछि कारबाही प्रक्रियाको सन्दर्भमा हिजोका केही कुराहरू पनि छन्। जहाँसम्म जरिवानाको कुरा छ त्यस्ता विषयहरूमा हामी सोच्न सक्छौँ कि त्यो चाहिँ यसले गर्ने वा दण्ड जरिवानाको विषयलाई अदालती निरूपणको विषय बनाउने, त्यस हिसाबले सोच्नुपर्छ। महासङ्घसित पनि यसमा छलफल भएको छ, त्यस हिसाबले सोच्न सकिन्छ। यसलाई बढ्ता राम्रो बनाउने कुरामा हामी सकारात्मक हुन्छौँ र यसले अरू कुराहरू चाहिँ केही अर्डरहरू नमिलेका कुरा छन्, त्यसलाई हामी छलफलको क्रममा मिलाउन पनि सक्छौँ। त्यो सामान्य हिसाबले केही त्यस्तो देखिएको छ र यसमा स्वनियमनको कुरा चाहिँ छ, ती विषयहरू नै छन् र हामीले त्यसलाई अलिकति अगाडि बढाउन खोजेका छौँ। खास गरिकन बढ्दो अहिले जति मिडियाहरू छन्, टेलिभिजन, रेडियो, अनलाइन, अब युट्युब समेत कसरी हेर्ने भन्ने खालको विषय आइसकेको छ। त्यस हिसाबले यसका चुनौतीहरूलाई पनि अब हामीले प्रेस स्वतन्त्रतामाथि आएका चुनौतीहरू पनि छन् कि एउटा आन्तरिक छ, एउटा बाह्य छ। बाह्य चुनौती त सरकारले सामना गर्न सक्छ, हाम्रो संविधानले पनि सामना गर्न सक्छ, तर प्रेस स्वतन्त्रतामाथिको चुनौती चाहिँ आन्तरिक कारणले नै छ, भन्नाले प्रेस आफ्नै कारणले पनि छ। त्यस हिसाबले गर्दाखेरि के सही कुरा हो, के गलत कुरा हो, वा समाजप्रतिको प्रेसको दायित्व हुन्छ कि हुँदैन डेमोक्रेसीमा, त्यो कुरा हुन्छ। किनभने ऊ चाहिँ चौथो अङ्गको रूपमा मानिएको छ। जब चौथो अङ्ग हुन्छ भने उसको स्वाभाविक रूपमा संविधानप्रति, देशप्रति र जनताप्रति चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कुरालाई पनि दिग्भ्रमित बनाउने हिसाबले आएको हुँदा यसलाई लिएर आइएको छ। यसमा हामी काफी छलफल गर्न सक्छौँ। हाम्रा विभिन्न अरू प्रक्रियाहरू पनि छन्, महासङ्घसित पनि कुरा भएको छ, प्रतिपक्षी दलकै नेताज्यूहरूसित पनि कुरा भएको छ र यसलाई समृद्ध बनाउने कुरामा आउने सबै कुरालाई हामी स्वागत नै गर्छौँ। त्यस हिसाबले यसलाई चाहिँ फिर्ता लिनुपर्ने कारण किन देखिँदैन भने यसमा सबै कुरा खराब छैन। यो एउटा प्रस्ताव हो, एउटा कन्सेप्ट हो, केही प्रोभिजनहरू यसमा छन्, केही आधुनिक विषयहरू यसमा छन्, त्यसले केही हाम्रा पछिल्ला प्रवृत्तिहरूलाई सम्बोधन गर्न खोजेको छ। त्यसलाई राम्रो बनाउनका निम्ति जे जति कुरा आउँछन् जुनसुकै निकायबाट हामी स्वागत गर्न तयारै हुन्छौँ।
सरकारले संसदमा पेश गरेको अधिकांश विधेयक विवादित बनेका बेला सरकारले भने सबै विधेयकको प्रतिरक्षा गर्दै आएको छ। गुठी सम्बन्धी विधेयकको चर्को आलोचना भएपछि फिर्ता लिएको सरकारले सञ्चार सम्बद्ध विभिन्न संस्थाको विरोधका बीच मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गरेको थियो। कार्यक्रममा एकैछिन विश्रामपछि नेपालको इतिहासमै पहिलो पटक सरकारले विज्ञापन नियमन गर्न भन्दै संसदमा पेश गरेको विज्ञापन नियमन गर्न बनेको विधेयकको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। मिडिया काउन्सिल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको सरकारले प्रतिनिधि सभामा पेश गरेको विज्ञापन नियमन गर्न बनेको विधेयक भने बिहिबार पारित भएको छ।
खास गरी विदेशी टेलिभिजन च्यानल विज्ञापन रहित बनाउने मुख्य उद्देश्यसहित सरकारले संसदमा पेश गरेको विधेयक कार्यान्वयन गर्न नसक्ने सरोकारवालाहरूले बताइरहेका थिए। नेपाल केबल टेलिभिजन महासंघ सहितका सरोकारवालाहरूले आन्दोलन समेत गरेको विधेयकका विषयमा संसदमा छलफल भएर संसदकै विकास तथा प्रविधि समितिमा समेत छलफल भएपछि बिहिबार प्रतिनिधि सभाले पारित गरेको हो। नेपालमा उत्पादन हुने विज्ञापनमा समेत नियन्त्रणको र नियमनको व्यवस्था गरिएको विधेयक पारित भएसँगै अब क्लिन फिट कार्यान्वयन गर्ने बाटो त खुलेको छ, तर त्यसको कार्यान्वयनमाथि प्रश्न उठिरहेको छ। तर सरकारले भने विज्ञापन नियमन आवश्यक रहेको र क्लिन फिट कार्यान्वयन राष्ट्रियतासँग जोडेर समेत हेर्ने गरेको छ। विधेयक प्रतिनिधि सभाबाट पारित भए पनि राष्ट्रिय सभाले पारित गरेपछि त्यसले कानुनको रूप लिनेछ।
यो विज्ञापन चाहिँ प्रेस मात्रै होइन, यो अलि फरक छ। प्रेस चाहिँ माध्यम हो र यो चाहिँ खास गरिकन उत्पादन, वितरण, उपभोग र त्यसको प्रभाव पर्ने विषय हो आम नागरिकलाई। यसलाई चाहिँ अलिकति त्यस रूपमा पनि वस्तु र मालहरूको उत्पादन, त्यसको बिक्री वितरण र त्यसले त्यसको उपयोग, उपभोग र त्यसले व्यक्ति वा समाजमा पार्ने प्रभाव को विषयमा यो बढ्ता केन्द्रित छ। त्यसैले प्रेस चाहिँ यो आम रूपमा प्रेसको कुरा होइन। मैले सबैभन्दा पहिला सादर निवेदन यो गर्न चाहन्छु कि यसलाई अलिकति फरक ढङ्गले बुझियोस् कि यो माध्यम मात्रै हो प्रेस, अभिव्यक्त हुने ठाउँ चाहिँ प्रेस हो, तर माल र वस्तुको उत्पादन प्रेसले उत्पादन गर्दैन, मिडियाले उत्पादन गर्दैन, त्यो बाहिरबाट उत्पादित चिज हुन्छ र त्यो उत्पादकहरूले आफ्नो विज्ञापन आफ्ना उपभोक्ता बीचमा लैजानको निम्ति गर्ने विषय हो। त्यसलाई यो कोणबाट यसको एउटा पर्सेप्सन नै फरक पर्न गयो कि जस्तो मलाई लाग्छ। यो मिडियाको प्रेस स्वतन्त्रताको, हाम्रो संविधानले व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको विषयसित यो जोडिँदैन, यो फरक हो। र हाम्रोमा अहिलेसम्म कानुन पनि थिएन। यसले अर्को पनि कुरा गर्छ कि यसमा क्लिन फिडको कुरा छ, यसमा समानुपातिक विज्ञापन प्रणालीको पनि कुरा छ। त्यसैले यसमा उत्पादकहरूले आफूले चाहेको माध्यमबाट जान सक्ने कुरा पनि छ, ती चिजहरू नभएका छैनन्। तर मिडियाले केही न केही चाहिँ जब दर्ता भएर आउँछ भने उसले केही न केही इन्सेन्टिभ राज्यको तर्फबाट पाउनुपर्छ भन्ने कुरा पनि त्यसमा छ। र जहाँसम्म गभर्मेन्टप्रति लोयललाई मात्रै दिइन्छ कि भन्ने कुरा हो, त्यो भ्रममुक्त हुनुपर्छ। किनभने त्यो बोर्डमै हामी खास गरिकन प्रोफेसनलहरू नै हुन्छन्। त्यसले एउटा आफ्नो सर्भर पनि बनाउन सक्छ, सिस्टमेटिक सर्भर, त्यसको प्रयोग पनि गर्न सक्छ। पहिला त उसले नियम बनाउँछ, नीति बनाउँछ, सरोकारवालाहरूसित रहेर कानुन बमोजिम, र त्यसमा त्यस्तो सम्भावना हुँदैन, पक्षपातको सम्भावना हुँदैन र राज्यले पक्षपातलाई प्रोत्साहित गर्न पनि सक्दैन, गर्ने कुरा पनि आउँदैन। त्यसो भएको हुनाले त्यसमा भ्रममा नपर्न मैले अनुरोध गर्न चाहन्छु। र कतिपय खास गरिकन निर्वाचनसँग जोडिएका कुराहरू चाहिँ यो विषय फरक पर्यो, किनभने निर्वाचनको छुट्टै आचार संहिता हुने, त्यसलाई हेर्ने निर्वाचन आयोग हुने र यो निर्वाचन कानुनले नै यसलाई व्यवस्थित गर्नुपर्छ, के गर्न पाउने के गर्न नपाउने। यो विज्ञापन कानुन त्यो विशिष्ट कानुनमा लिएर आएर राख्न हुन्न, यो चाहिँ फरक चिजको कुरा हो भन्ने लाग्छ। हरेक कुराको आफ्नो ठाउँमा विशिष्टता र आफ्नो ठाउँमा फेरि त्यसको जनरलाइज पनि हुन्छ। त्यस हिसाबले बुझिदिनु हुन, लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म अध्यक्षहरू कार्यकारी किन भन्ने खालको कुरा छ, यो चाहिँ कुनै कर्पोरेट हाउसहरू होइन, यो पोलिसी मेकरको पनि ठाउँ हुन्छ, जहाँ सरकारलाई उसले उत्पादन वस्तु र माध्यमहरूको र त्यसमा आउने विभिन्न टेक्नोलोजीको प्रयोगसँगै, परिवर्तनसँगै, नवप्रवर्तनसँगै नयाँ नयाँ चिजहरू प्रयोगमा लिएर आउनु पर्ने हुन्छ। त्यस्तो बेलामा एकचोटि पास गरिएको कानुन वा जे प्रबन्ध छ कानुनी प्रबन्ध त्यो काम नलाग्ने हुन सक्छ। त्यसैले त्यसमा चेन्ज लिएर आउनको निम्ति सरकारलाई आवश्यक नीतिगत परिमार्जन परिवर्तन गर्नका निम्ति सुझाव दिने संस्था पनि भएको हुनाले खालि त्यो तोकिएको काम गर्ने कार्य सम्पादन गर्ने मात्रै चिज होइन। त्यो पर्न त पर्छ त्यसभित्र पनि, तर यो अलिकति पोलिसी पनि भएको हुनाले त्यसमा पनि जान्छ। र यसको अलिकति सिइओ भन्नाले त्यो अलिकति ब्युरोक्राट जस्तो हुन्छ, अध्यक्ष भनिसकेपछि यो अलिकति फरक मर्यादाको पनि हुन्छ र हाम्रा केही त्यस्ता संस्थाहरू पनि छन् विभिन्न ठाउँमा, त्यसरी पनि हेरिदिनु पर्ने हुन्छ। र प्रचलित कानुनले व्यवस्था गरेका कुराहरू त्यही रूपमा नै यसमा सम्बोधन गरिया छ। दण्ड सजायको सन्दर्भमा पनि खास गरिकन प्रमुख प्रतिपक्षको तर्फबाट माननीयज्यूले अलिकति सिन्सियरली उठाउनु भएको छ। त्यसमा उहाँको कुरालाई त्यो धेरै अन्यथा पनि लिनुपर्ने जस्तो लाग्दैन र त्यसमा वा भनेर थप्ने कुराले खासै तात्विक फरक नपार्ने हुनाले त्यसलाई ग्रहण गर्न सकिन्छ, हामीलाई त्यसमा अप्ठ्यारो छैन।
विदेशी टेलिभिजन च्यानलमा क्लिन फिड अर्थात् विज्ञापन रहित च्यानल मात्रै नेपालमा प्रसारण गर्न मिल्ने गरी कानुनी व्यवस्था कार्यान्वयन गर्न विधेयक ल्याइएको थियो। विधेयकमा सबै मिडियालाई समानुपातिक विज्ञापन वितरण गर्ने समेत व्यवस्था राखिएको छ। सरकारले जथाभावी विज्ञापन उत्पादन प्रसारणका विषयमा ऐन बनाउन आवश्यक रहेको बताई संसदबाट पारित गराएको विधेयकको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउने गरिन्छ। तर सरकारले भने विज्ञापन उत्पादन, प्रकाशन र प्रसारणमा नियन्त्रण गर्ने गरी विधेयक नल्याइएको बताइरहेको छ। यसबाहेक अब सरकारले आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा ल्याउने तयारी गरिरहेको छ। अर्कोतर्फ सामाजिक सञ्जाल समेत नेपालमा दर्ता नगरी सञ्चालन गर्न नपाइने व्यवस्था सहितको सूचना तथा प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समेत संसदमा पेश गरिसकेको छ। जुन विधेयकमा सामाजिक सञ्जाल मार्फत कसैलाई होच्याउने, जिस्क्याउने वा मानमर्दन गर्नेलाई जेलसहित जरिवानाको समेत व्यवस्था प्रस्तावित गरिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।